यो नगई त हुँदै हुँदैन, किनकि यहाँभन्दा अगाडि बार बारको यो किचलो परेको छ। जस्तै यदि हाम्रो गाउँघरमा, हामी गाउँघरमा हुर्किएका मान्छे, दाजुभाइ दाजुभाइ बिचमा जग्गाको मामला मिलेन भने यहाँभन्दा अगाडिका दुई चारवटा छिमेकी राखेर जसरी वार्ता मिलाइन्छ, त्यसै गरी यो कुरा पनि अन्तर्राष्ट्रियकरण गरेर कति नेपालको साँच्चीकै भूमि हो, कतिसम्म हामीले दावा गर्न पाउँछौँ, त्यो अनुसारको उचित प्रमाणका साथमा अन्तर्राष्ट्रिय समुदायमा नगएसम्म यो कहिल्यै मिल्नेवाला छैन। किनकि अहिलेसम्म जुन हामीले भन्दै आएको भारतले बङ्गलादेशलाई, नेपाललाई, भुटानलाई एक किसिमको स्वच्छ राष्ट्रको रूपमा र स्वतन्त्र राष्ट्रको रूपमा उसको वा सम्भवतः बुझाइ गलत हुनसक्छ, अहिलेसम्म कसैको गुलाम नबनेको देशलाई उसले देशका रूपमा स्वीकार गर्नै तयार भएको छैन। यसैले यसको एकदम राम्रो प्रत्युत्तर दिने महत्त्वपूर्ण मौका आएको छ, यो गर्नै पर्ने कुरा हो।
एकदम लानुपर्छ। अहिले इन्डियाको मिडियाबाट हेर्दाखेरि चाहिँ उनीहरूलाई सजिलोको लागि, उनीहरूको सेक्युरिटीको लागि नेपालको नक्सा मिचेर उनीहरूले चाहिँ आर्मी राखेको भन्ने देखिन्छ। र अहिले तत्कालै हामीले फर्काउँदैनौँ, किनभने तिमीहरू चाहिँ हाम्रो भाइहरू जस्तो हो छ, हाम्रो संस्कृति चाहिँ मिलेछ भनेर चाहिँ भावनात्मक रूपमा लिइराखेको छ। त्यस्तो हुँदैन। बसेर हाम्रो नियमले भ्याएसम्म, हाम्रो चाहिँ प्रमाणले भ्याएसम्म हामीले चाहिँ यो फिर्ता गर्नुपर्छ र भारतले पनि फिर्ता गर्नुपर्छ। यदि त्यो भएन भने अवश्य अन्तर्राष्ट्रियमा चाहिँ नगई हुँदै हुँदैन यो।
त्यो भनेको एकदमै मेच्योर स्टेज हो, लास्टको स्टेज हो। अब एकदमै एक्सट्रिम अरू कुनै उपायहरू चाहिँ ले काम नगरेपछि। तर जुन नेपाल र इन्डियाको कुरो गर्दाखेरि एउटा चाहिँ शताब्दीौँ पुरानो चाहिँ जुन चाहिँ सम्बन्ध छ, बाइलेटरल रिलेसन छ। कतिपय नेपालीहरू इन्डियामा बिहे भएको छन्, इन्डियनहरू नेपालमा बिहे भएको छन्, 3 पुस्ता 4 पुस्तादेखि चाहिँ यताका उता बसेका छन्, उताका यता बसेका छन्। त्यसले गर्दाखेरि त्यो अदालतमा जानु भनेको एउटा हस्बेन्ड वाइफको सम्बन्धमा पनि अदालतमा गइसक्यो भने फेरि त्यो भावनात्मक सम्बन्ध रिकनेक्ट हुन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा आफैमा बाइलेटरल तरिकाले म्युचुअली नै रिजल्भ गर्ने चाहिँतिर चाहिँ हामीले सोच्नुपर्छ। सरकारले त्यतातिर चाहिँ पहल गर्नुपर्छ अहिलेलाई चाहिँ।
Well, we not, fortunately, अहिलेको सन्दर्भमा we been fortunate that we have opened access towards China. त्यो कारणले नत्र भने I think अहिलेसम्म इन्डियाले लगाइ पनि सक्थ्यो होला, होइन? त्यो it's like a kind of a blackmail kind of scenario जुन हामीले we saw them do it again and again. तर because अहिले Indian knows we have other access like Chinese borders are open. So I think that would not make much effect. It's actually will push us, as a Nepali, still further away from India.
सम्भवतः यो राष्ट्रियता भन्ने खालको एक खालको यो एउटा मानिसहरूको भित्री रगतमा गढेको कुरा हो र कसैले आफ्नो राष्ट्रप्रति थोरै पनि बोल्यो भनेदेखि केही मान्छेहरूलाई एउटा उत्तेजना, तनाव आउने र त्यो खालको गतिविधि हरेक देशमा त्यसो देखिन्छ। र त्यही कारणले हुन सक्ला मनिषा कोइरालाको स्ट्याटसलाई लिएर भारतीय मिडियाहरूले यति धेरै प्रोपोगान्डा गरिरहेका छन्। तर वास्तवमा त्यो उनको ट्विटरलाई हेर्ने हो भने त्यो न त उनले भारतलाई गाली गरेकी छिन्, न त अरू कुनै देशलाई आरोप लगाएकी छिन्। त्यो त सबै मिलेर समाधानतर्फ जानुपर्छ भन्ने थियो। तर त्यहीँबाट पनि केही वरिष्ठ र दिग्गज पत्रकारहरूले त्यसलाई समर्थन पनि गरिरहेको अवस्था छ। तसर्थ यो इस्यु केही समयपछि सेलाएर जान्छ। तर चाहे जे होस्, एउटा सिने जगतमा रहेर आफ्नो स्वाभिमानपूर्वक काम गरिरहेकी एकजना नेपाली चेलीले राष्ट्रियताको विषयमा सत्य तथ्यसहित एउटा ट्विटर भनौँ न एउटा निकालेकी छिन्। त्यो गर्नु पनि आफैमा एउटा हिम्मत र एउटा साहस हो र त्यसलाई भारतीय मिडियाहरूले जे जति हल्ला गरे पनि उनले दिएको योगदान, उनले दिएको त्यो नेपाली चलचित्रमा त भन्दा पनि भारतीय चलचित्र, भारतीय सङ्गीत, भारतीय कलाकारितामा जुन दिएको इतिहास र उचाइ छ, त्यो उचाइ न कसैले हल्लाउन सक्छ न खोसिन सक्छ। भलै केही समयको लागि त्यो हुन सक्ला, तर वास्तवमा त्यसलाई राम्रोसँग छानबिन गर्ने मान्छेहरूले सहजै पुष्टि गर्छ र हामी प्रत्येकले यसरी नै हाम्रो नोकरी, हाम्रो चाहिँ एउटा भारतले के गर्ला कि उसले के भन्दैला कि भन्नुभन्दा पनि हामीले आफ्नो सत्य बोल्नको लागि चाहिँ निडर र अडिग रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हेपा प्रवृत्ति इन्डियाको भन्दा पनि झुक्ने प्रवृत्ति नेपालको हो। अहिलेसम्म हामीले कहिले पनि आँखामा आँखा जुदाएर कहिले पनि इन्डियासँग टसल गर्न सकेका थिएनौँ। इन्डियाले जे भन्छ हामीले त्यसलाई यस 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 भन्दै एक्सेप्ट गर्दै आइरहेको थियौँ। तर अहिले आएर के भन्दाखेरि टसल दियो, टसल दिएको खण्डमा अहिले भन्छ नि हामीले यो केसबाटै हामीले लिपुलेख, कालापानी।
होइन, जो जहाँ बसे पनि आफ्नो राष्ट्रको बारेमा त जो पनि बोल्न पाउँछ नि। काम गर्ने हामी चाहिँ संसारभरि, नेपालीहरू संसारभरि छरिएर बसेका छौँ, तर हामीले चाहिँ जहाँ बस्यो त्यहीँको के अरे त्यही देशको अनुसार चाहिँ उसकोमा जानुपर्छ भन्ने छैन। हामीले चाहिँ आफ्नो देशको संसारमा जहाँसुकै रहे तापनि हामीले नेपालको बारेमा बोल्न पाउनुपर्छ।
त्यो चाहिँ व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ जस्तो लाग्छ।
त्यस्तो त सम्भवै हुँदैन। त्यो हामीले गरेनौँ भने यो कस्तो हुन्छ भने सबैभन्दा पहिला जस्तो अहिले हामीले कोरोनासँग लिन सक्छौँ उदाहरण, यदि हामी आफै कमजोर भयो भने कोरोनाले मार्ने हो, यदि हाम्रो इम्युनिटी पावर ठिक छ भने कोरोनाले केही गर्नै सक्दैन। त्यसै गरी हामी पनि आन्तरिक रूपमा कमजोर भएर नेपालको राष्ट्रियतामाथि प्रश्न चिन्ह अरूले भन्दा पनि हाम्रो आन्तरिक कमजोर हुनका कारणले खडा गरिएको हो। सायद आज प्रधानमन्त्रीले त्यसरी रोस्टममा बसेर त्यो शब्द बोल्न नसकेको भए भारतीय मिडिया र भारत त्योसम्म हल्लिँदैन थियो होला। सायद भारतको मुटुका धड्कनभित्र पसिसकेको छ। यो गर्नै पर्ने कुरा हो र अन्तर्राष्ट्रियकरण भइसकेपछि अवश्य फिर्ता हुन्छ। यो स्वाभाविक कुरा हो, हाम्रो आफ्नो फर्किने कुनै ठुलो कुरा नै भएन, यो त एकदम सामान्य कुरा जस्तो लाग्छ।
होइन होइन, त्यो यो उनीहरूले यो भनिहाल्छ। त्यो त मैले अघि भने साइकोलोजिकल्ली उनीहरूले चाहिँ हामीलाई डिप्रेस गराउन खोजिराखेको छ। हाम्रो एकदम ठुलो सेना छ र हामी चाहिँ ठुलो पपुलेसन छ भनेर, तर त्यसमा चाहिँ हामी लाग्नु हुँदैन। बरु हामी सबैजना मर्न तयार हुनुपर्छ, नखाइकन पनि बाँच्न तयार हुनुपर्छ। अहिले नेपालमा पनि हाम्रो चाहिँ 33% भन्दा मुनि चाहिँ गरिबीको रेखा मुनि भनेको चाहिँ पहाडमा चाहिँ भ्याकुरा सिस्नु पानी खाएर बचिराखेको छ। त्यसै गरी पनि हामी बाँच्न सक्छौँ। हामीलाई त्यो इन्डियाले कम्प्लिटली बन्द गऱ्यो भने पनि हामीलाई अप्ठ्यारो छैन र त्यो बन्द पनि हामीले बिस्तारै बिस्तारै गरेर हामी आफै स्वावलम्बी पनि बन्नुपर्छ।
अब इन्डियन मिडियाले जुन साना साना कुरा, अस्ति हाम्रो एउटा सेलिब्रिटीले चाहिँ बोलेका कुरा लगायतका कुराहरूलाई पनि जुन एक्सट्रिम तरिकाले चाहिँ प्रेजेन्ट गरेका छन्, अतिरञ्जित गरेका छन् उतातिर, त्यसले गर्दाखेरि र कसैको चाहिँ एउटा सर्ट त्यो दूरदृष्टि भएन र एउटा चाहिँ सर्ट साइटेडनेस भयो इन्डियामा रुलरहरू मध्येको भने त्यो नहोला भन्न सकिन्न, तर त्यो हुन्छ भनेर हामी डराएर पनि बस्नु हुँदैन। अस्तिको एउटा चाहिँ सरकारको कदममा चाहिँ अब कसरी आयो, इररमा आयो अथवा प्लान्ड आयो, त्यो झ्याप्प चाहिँ एउटा म्याप आयो बजारमा। इन्डियाले त्यो गरे हो, हामीलाई हेपेर गरे हो, तर त्यसको फेरि टिट फर ट्याटमा चाहिँ नेपाल जान सक्ने स्थितिमा पनि छैन, जानु पनि हुँदैन। त्यो म्याप त्यसरी एकैचोटि पब्लिकमा ल्याउनुभन्दा पनि पहिला डायलग इनिसिएट गरेर, बाइलेटरल डायलग इनिसिएट गरेर त्यसलाई मेच्योर गराउँदै गएर टेबलबाट रिजल्भ गरेर मात्रै म्याप ल्याउनुपर्छ। एकैचोटि म्याप बाहिर पब्लिकमा ल्याउनु भनेको कन्फ्रन्टेसनमा जानु हो, त्यो चाहिँ उचित कदम हो।
हजुर, जहिले पनि सबैभन्दा पहिला कुनै पनि घर बन्नु पर्यो भने त्यो तिनचोटि नक्सा बन्छ घरको। एउटा दिमागमा बन्छ, त्यस पछाडि इन्जिनियरहरूले कागजमा उतार्छन्, त्यस पछाडि घर निर्माण हुन्छ भने जस्तै जब तपाईँको बाटोको गोरेटो छैन भने तपाईँ कहाँबाट हिँड्ने हो? त्यस्तै र सबैभन्दा पहिला त आधिकारिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतमा पुग्नको लागि एउटा यथेष्ट रूपमा प्रमाणसहित दाबी गर्नको लागि एउटा आधार चाहिन्थ्यो। त्यो आधारको लागि नेपाल सरकारले यो नक्सालाई पुनर्प्रकाशन गरेको छ। यो नयाँ प्रकाशन होइन, फेरि भन्छु, पुनर्प्रकाशन गरेको छ। र पुनर्प्रकाशनले के गर्छ भनेदेखि थप आगामी दिनमा कदम चाल्नको लागि सहयोग पुर्याउँछ नै। र त्यहाँ सेना राख्दैमा अथवा मैले तपाईँको घरमा आएर यो मेरो घर भन्दैमा त्यो मेरो घर हुनेवाला छैन। मैले जति नै दलबल लिएर बसे पनि कानुनी रूपमा त्यो छ कि छैन त, र कानुनी रूपमा हेर्नको लागि पहिला जस्तो मिचिहालौँ थिचिहालौँ भन्ने होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरू छन् र विश्वका विभिन्न निकायहरू छन् र त्यो मात्र नभए भोलिको पुस्ताले, भोलिको इतिहासले त्यसलाई पछ्याउँदै जानेछ। र भारतमै पनि नराम्रा मान्छेहरू छैनन्, केही राम्रा मान्छेहरू छन्। त्यो पनि एउटा धर्म उत्पन्न भएको अथवा विभिन्न मान्छेहरूले ऋषिमुनिहरूको तपोभूमि हो त्यो पनि। तसर्थ त्यहीँ पनि राम्रा नेताहरू भोलि निस्किएर र एउटा साँचो मार्गमा लागौँ भन्नको लागि पनि एउटा मार्गचित्र कोरेको छ। तसर्थ भलै सैन्य शक्ति त्यहाँ स्थापित गरे पनि नक्सा यानि कि त्यो नक्साले चाहिँ अब आउने पुस्तालाई र अहिलेको यो इस्युलाई माथि बढाउनको लागि सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर,
त्यो इन्डियन मिडियाको एकदमै कमजोरी हो। इन्डियन मिडिया चारवटा सीबाट चलेको छ, एउटा सेलिब्रेटी, एउटा क्राइम, एउटा सिनेमा र एउटा चाइना। उनीहरूले युज गर्ने फोर सी मध्येको एउटा सी चाइना सी, चाइना सी हो। उसले चाइना सीको कार्ड युज गरेको मात्रै। मनिषा कोइराला इन्डियामा गएर त श्रम बेचेको हो नि। अब जस्तो लाइक अब इन्डियनहरू अस्ट्रेलियामा आएर श्रम गर्छन्, तर इन्डिया र अस्ट्रेलियाको क्रिकेट हुँदाखेरि किन उनीहरूले इन्डियालाई सपोर्ट गर्छन् त नि? त्यसपछि उनीहरूले पनि सपोर्ट नगरे भइहाल्यो नि त इन्डियालाई, होइन र?
अब यो राजनीतिक कुराहरू अलि फरक विषयहरू हुन्छन्। अब यसमा के हुन्छ भनेर एक किसिमको तर्क गर्न मिल्दैन, तर सैद्धान्तिक रूपमा एउटा चाहिँ एउटा अब एउटा नैतिकताको हिसाबले चाहिँ यस्तो एउटा दुःखद समयमा त्यस्ता किसिमको कुराहरू नहुन पर्ने हो। सम्भवतः मलाई लाग्छ त्यस्तो नगर्ला।
त्यही मैले पहिला भने जस्तो नक्सा निकाल्दैमा अब इन्डियाले पनि निकाल्यो, नेपालले पनि निकाल्यो होइन, नक्सा निकाल्दैमा चाहिँ कसैको हुन्छ हुँदैन। त्यो सन्धि अनुसार पहिला चाहिँ हाम्रो जुन चाहिँ पहिला सुगौली सन्धि भएको थियो, त्यो सन्धिमा के के लेखाएको छ, त्यसमा कसरी जाने, त्यो फ्याक्ट दुई देश बसेर त्यो फ्याक्ट चाहिँ हेरेर यदि छ भने आउँछ जस्तो लाग्छ मलाई, नेपालको हो भने।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.